हेलो गाइज, आज हामी शनिबारको दिनलाई सदुपयोग गर्नको लागि चाहिँ फुलचोकी हाइकिङ जाँदैछौँ। हाम्रो टिम रहेको छ छजनाको। दुईजना भने हामी एकैचोटि गोदावरीमै भेट्ने सोचिरहेका छौँ। हामी गोदावरी पार्किङसम्म चाहिँ बाइक र स्कुटरमा जान लाग्यौँ। अब उहाँ दुईजना चाहिँ बाइकमा जानुभयो भने हामी दुईजना चाहिँ स्कुटरमा। अब हामी लाग्यौँ सिनामङ्गलदेखि कोटेश्वरतर्फ। कोटेश्वरदेखि हामी जान्छौँ सातो बाटो र सातो बाटोदेखि डाइरेक्टली गोदावरी। बाटो एकदम स्ट्रेट र सजिलो रहेको छ। हामी यसरी गइरहेछौँ गोदावरी पार्किङसम्म। पार्किङतिरको साइडको चाहिँ हामीले भिडियो खिचाउन। यो चाहिँ हामी हिँडेर थोरै माथितिर पुगिसके पछाडि खिच्न थालेको भिडियो। सुरुवातीदेखि नै सिँढीको बाटो रहेछ। म यहाँ के भन्दैछु, मलाई थाहा छैन, म आफ्नै तालमा छु होइन। पछाडिको दुईजना साथीहरूलाई चाहिँ हामीले गोदावरी गएर भेटेको। अब हामी चाहिँ यसरी सिँढी नै सिँढीको बाटो एकदमै उकालोतर्फ लागिरहेको छौँ। मस्तसँग जोसका साथ हिँड्दै हिँड्दै बिचबिचमा हामी गली पनि सकेका छौँ, भिडियो पनि खिचिरहेको छौँ। बहिनी फोन चलाउँदै पनि हिँड्न भ्याइ नभ्याइ, उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ, एकदम मक्ख परेर भिडियो खिचिराख्नु भएको छ आफ्नो। यहाँ हामी गल्न थालिसक्यौँ। सबैजनाको आफ्नै आफ्नै ताल छ।
आए, मेरा जुस कहाँ है?
उहाँ फेरि आफ्नै तालमा।
आओ गाइस, कस्तो भइरहेछ त? हँ?
सबैजना यहाँ उभिनु।
कस्तो भइरहेछ त?
दामी दामी अङ्गुर।
ओए आऊ।
हिँड्न चाहिँ अल्छी रहेछ नि, तर जब भिडियो निकाल्यो नि, ओहो, हेर हेर, जोस जागर, कति छिटो हिँडेको, बाफ्रे।
सुभाष, कस्तो भइरह?
मलाई खै के भएको छ भएको छ केही थाहा छैन।
हुन चाहिँ भइरहेछ। कुछ तो हुआ है, कुछ हो गया है। जाऊ, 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 जाऊ।
सुमधुर आवाजमा एउटा गीत सुनिहालौँ ल।
हिँड्दै जाँदैछु म, तर जीवन छोटिँदैछ।
हल्का हल्का गले पनि यो बाटोहरू, यो दृश्यहरू हेर्दै जाँदाखेरि आफ्नो थकान नै मेटिरहेको छ। हेर्दै यति राम्रो, भिडियोमा यति रमाइलो छ भने रियलमा हेर्दा त झन् कति राम्रो लागिरहेको छ। वाउ। हामीहरू यसरी गीत सुन्दै रमाइलो गर्दै हिँडिरहेका छौँ मजाले। हिँड्दै जाँदा हाइवे पनि भेटिन्थ्यो, सिँढीको बाटो पनि हुन्थ्यो। हाइवेबाट चाहिँ माथिसम्मै पुग्दो रहेछ गाडी। हामीहरू चाहिँ बेला बेला सिँढी, बेला बेला हाइवे गर्दै लखर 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 यसरी खाँदै खाँदै के के रमाइलो गर्दै गफ गर्दै हिँड्दै हिँड्दै गइरहेको छौँ। रमाइलो भइरहेको छ। यो चाहिँ हाम्रो फर्स्ट भ्यू पोइन्टको भिडियो हो। हेर खाएको चक्लेट, वाउ। हेर न, एकैछिन मात्रै बोकेको एक्टिङ गर्नुभएको है उहाँले। खासमा जति छ भिडियो त्यति नै हो बोकेको पनि। सकि नसकी बिचरा। मक्ख पर्दियो। अब हिँड्दैछौँ हामीहरू चाहिँ। बाटो पनि कस्तो कस्तो, कता कता। यो चाहिँ सर्टकट युज गरेको है हामीहरूले। उफ, रमाइलो रोमान्टिक जोडीहरू, वाउ। ल ल ल ल ल ल, रमाइलो। सुरुवातदेखि नै तपाईँहरूलाई यो देखिरहेको हाई टेन्सन लाइनकोलाई चाहिँ नछोडिकनै माथिसम्म जानुभयो भने तपाईँहरू ठ्याक्कै पोइन्टमै पुग्नुहुनेछ। हामीहरू चाहिँ अब पुग्न पुग्न लागेका छौँ। यो माथि देखिरहेको हाई टेन्सन लाइनलाई चाहिँ एकदमै फलो गरेर जानुभयो भने तपाईँहरू कहीँ हराउनुहुन्न। जताभावी बाटोहरू युज गर्नुभयो भने चाहिँ हराउने चान्स चाहिँ एकदमै रहेछ। जाँदाखेरि चाहिँ कति ठाउँमा एरो पनि लगाइदिएको छ क्या, कताबाट जाने कता नजाने, त्यो बाटोहरूलाई चाहिँ एकदम फलो गर्दै। उहाँ हेर्नु म गलेको, त्यही पनि भिडियो भन्न साथ स्पिड स्पिड हिँडिहाल्नुपर्छ है। फाइनल्ली फुलचोकी आइपुग्यौँ हामीहरू। वाउ, फाइनली डेस्टिनेसन पुग्न लागे पछाडि ओहो जोस जाँगरका साथ हामी टुई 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 हिँडिरहेका छौँ। यो चाहिँ थोरै त्यो जिरो पोइन्टदेखि थोरै मासतिर त्यो मन्दिर भएको ठाउँसम्म हिँड्नको लागि चाहिँ यति थोरै हिँड्नु पर्नेछ। फाइनल्ली हामी डेस्टिनेसनमा पुगिसकेका छौँ, फुलचोकी मन्दिर। हेर्दै कति रमाइलो। आजको हाम्रो फाइनल डेस्टिनेसन प्लेस चाहिँ यही रहेको छ। हेर्नु न, हामी आएको एकैछिनमा पानी परेर पानीले हामीलाई स्वागत गरेको छ। धन्नले हामीले चाहिँ यहाँ पानीमा ओत लाग्ने ठाउँ पाएका छौँ। त्यही पनि भिडियो खिच्न त छोडिन्न भनेर हेर न। पानी चाहिँ एकैछिनको लागि पऱ्यो र रोकिहाल्यो। दर्शन गर्नेले दर्शन गऱ्यौँ र यस पछाडि चाहिँ अब हामी यहाँदेखि फर्क्यौँ। फेरि त्यही बाटो हामी फर्क्यौँ। यो डगीले हामीलाई पछ्याउँदै गइरहेको थियो, फेरि हामीसँगै पछ्याउँदै ओह्रालो आयो।
उहाँ चाहिँ आज हामीहरू सबैजनाको गार्जेन गाइडर हुनुहुन्छ। उहाँ चाहिँ त्यति गल्नु पनि भएको छैन, एकदम इन्जोय गरिराख्नु भएको छ। मायालु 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 मायालु। अब हामी जङ्गलै जङ्गलको बाटो, जुन बाटो गयौँ त्यही बाटो सरर फर्किएको छौँ। अब एकछिन फोटो हेर। हामीहरूको चाहिँ यहाँ लाली गुराँस हेर्ने एकदमै धोको थियो, तर अब हामी चाहिँ 20-25 दिनै लेट भइसकेको छौँ। त्यही भएर हामीले पत्ता बाहेक चाहिँ केही पनि हेर्न सकेनौँ। आजको हाम्रो दिन चाहिँ एकदमै राम्रो भयो। हाम्रो डेस्टिनेसन भन्दा पनि जर्नी चाहिँ एकदमै रमाइलो भयो। सबै मोमेन्टलाई क्याप्चर गर्न नसकिँदो रहेछ, त्यही पनि एकदमै रमाइलो भयो। आजको हाम्रो दिन चाहिँ प्रोडक्टिभ भएको छ। आजको हाम्रो होल डेको समरी चाहिँ यति नै हो। यस भिडियोलाई चाहिँ अब म एन्ड गर्न चाहन्छु। बाई।